बस खत्म। कहाँ से आया साला, कहाँ से गया, कुछ पता ही नहीं चला। कौन था वो? बालेन वन। एक साइडबाट आयो, अर्को साइडबाट हिँड्यो, सक्यो। सुदूरपश्चिममा उसको सक्यो, के बोल्नु छैन, हेलो हाई छैन, हिँड्यो यार। हामी भन्यो यार उता कञ्चनपुरबाट यता आएको, धनगढि आएको, कति किलोमिटर छ, लगभग 70-80 किलोमिटर जति आएको। त्यसलाई हेर्नलाई भनेर लास्टमा त टाढेबाट 8x zoom गरेर मात्रै मोबाइलमा फोटो खिच्न भ्याइयो, फोटो पनि खिचेको छैन, भिडियो रेकर्ड गरेको सक्यो क्या। यस्तै छ क्या यार, अब के भन्नु त, अब बढी पब्लिसिटी भयो भने यस्तै हो, सकिन्न क्या। आया साला गया, कुछ पता ही नहीं चला यार। अब हाम्रै लोकल एरिया झलारीमा जान्छ अरे, त्यहाँ गएर अब भेटौँला नि त। अहिले चाहिँ गोपी हमालको सहरबाट निस्किँदैछौँ हामी। अब एकछिनमा पुगिन्छ होला। अब एकछिनमा भन्दा नि अब आधा घन्टामा पुगिन्छ। जे होस् गोपी हमालले चाहिँ राम्रै बनाएको छ। गोपी हमालले बनाएको सहर पनि देख्यो कमसेकम बालेनले। उसले मात्रै काठमाडौँ बनाएको चाहिँ सोच्या होला, यता पनि हाम्रो पनि बनेको छ क्या। धेरै फुर्ती नलाउँदा हुन्छ। हुन त भोट त घन्टीमै दिन्छु, सपोर्टर त बालेन गयो हो, तैपनि अलि चुस्सो बोलिहाल्यो। धनगढी उपमहानगरपालिकामा भ्रमण गर्नुभएकोमा धन्यवाद भन्यो। ल ठिक छ, गोपी हमाललाई पनि धेरै धेरै धन्यवाद। हामीले यस्तो राम्रो सडकमा राम्रो यात्रा गर्न पायो, आरामदायक हो, धन्यवाद छ। होइन, अझ योभन्दा अझै राम्रो गर्न सकिन्छ भने राम्रो गरिदिनु। अन्डरग्राउन्ड यो हाइपासहरू धेरै कुराहरू अझै बाँकी नै छ। यो बाटो काट्दाखेरि धेरै जेब्रा क्रस मात्रै भयो, अन्डरग्राउन्ड चाहियो होइन। यत्रो 8 लेनको गाडी, 8 लेनको रोड त बनाइयो, तर क्रसिङ गर्दाखेरि जेब्रा क्रस त छ भन त, तर मान्छेहरूले क्रस गर्दाखेरि अलिक गाडीहरूले चाहिँ डिस्टर्ब हुँदो रहेछ। त्यही भएर अझै अलिअलि ठाउँमा धेरै नै भए पनि अहिले कति अन्डरग्राउन्ड र हाइपासहरू बनाइदिएपछि धेरै काफी हुन्छ, हामीलाई अझ सहज हुन्छ भन्ने कुरा मात्रै हो। ठिकै छ, यतिको पनि हामी अभागी नेपालीले पाएकै हौँ, भाग्यमानी नै हौँ। ल धन्यवाद।